रासोपाको राजनीतिक छलाङ स्थापना दिवसकै दिन प्रथम महाधिवेशन, शक्तिशाली पार्टी बनाउने तयारी। सत्तारूढ दल रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाको 4 वर्ष नपुग्दै प्रथम राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको छ। असार 7 गते स्थापना भएको पार्टीले यही मितिलाई ऐतिहासिक रूपमा स्थापित गर्न असार 7 देखि 9 गतेसम्म चितवनमा महाधिवेशन आयोजना गर्न लागि हो। वनस्थली स्थित केन्द्रीय कार्यालयमा बुधबार बसेको केन्द्रीय समितिको बैठकले महाधिवेशन सम्बन्धी सम्पूर्ण निर्णय गर्दै पार्टी संगठनलाई अझ व्यवस्थित र संस्थागत बनाउने संकेत दिएको छ। पार्टी सभापति रवि लामिछानेको संयोजकत्वमा मूल आयोजक समिति गठन गरिएको छ भने महाधिवेशनलाई भव्य, प्रविधि मैत्री र सहभागितामूलक बनाउने तयारी सुरु भएको छ। रासोपाले छोटो समयमै नेपाली राजनीतिमा बनाएको प्रभावलाई संस्थागत गर्ने लक्ष्यसहित महाधिवेशनलाई विशेष महत्त्व दिएको देखिन्छ। पार्टीका नेताहरूका अनुसार यो महाधिवेशन केवल नेतृत्व चयनको कार्यक्रम मात्र होइन, वैकल्पिक राजनीतिक शक्तिका रूपमा आफूलाई स्थायी रूपमा स्थापित गर्ने रणनीतिक मोड पनि हो। महाधिवेशन व्यवस्थापनका लागि विभिन्न समिति गठन गरिएका छन्। सहमहामन्त्री विपिन कुमार आचार्यलाई समन्वयको जिम्मेवारी दिएको छ भने महामन्त्री कविन्द्र बुर्लाकोटी संयोजक रहेको समितिले तयार पारेको महाधिवेशन कार्यविधि 2083 केन्द्रीय समितिबाट अनुमोदन गरिएको छ। अर्का महामन्त्री भूपदेव शाह नेतृत्वको एकता समायोजन समिति तथा विधान मसौदा समितिलाई जेठ 10 गतेभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। रासोपाका नेता प्रकाश चन्द्र परियारका अनुसार महाधिवेशन आधुनिक प्रविधिको प्रयोगसहित भव्य रूपमा सम्पन्न गरिनेछ। उनका अनुसार डिजिटल व्यवस्थापन, अनलाइन समन्वय र प्रविधि मैत्री प्रणाली मार्फत नयाँ पुस्तालाई आकर्षित गर्ने प्रयास हुनेछ। महाधिवेशनमा करिब 2500 प्रतिनिधि सहभागी हुने अनुमान गरिएको छ। प्रतिनिधि छलफलको प्रक्रिया पार्टी सदस्य, स्थानीय तह र सङ्गठनात्मक संरचनाका आधारमा तय गरिनेछ। पालिकादेखि प्रदेश स्थानीय तहसम्म अधिवेशन सम्पन्न गरेर असार 1 गतेभित्र प्रतिनिधि चयन गर्न सक्ने कार्यतालिका छ। रासोपाले आफ्नो संगठनलाई विस्तारलाई पनि समानान्तर रूपमा अघि बढाएको छ। पार्टीले यसअघि विवेकशील साझा, बालेन समूह, थरुभट, थारुवान लगायतका विभिन्न समूहसँग एकता गरेको थियो। यही कारण आगामी महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा समेत हेरिएको छ। पार्टीभित्र विधि र विधान पद्धतिमा आधारित रहेर संरचना निर्माण गर्ने विषयलाई रासोपाले मुख्य प्राथमिकतामा राखेको छ। सहमहामन्त्री आचार्यका अनुसार पार्टी निर्माणको सुरुवाती चरणमा कतिपय निर्णय प्रक्रियागत रूपमा कमजोर भए पनि अब संस्थागत ढाँचामा लैजाने तयारी भइरहेको छ। 4 वर्ष अघि स्थापना हुँदा रासोपा एउटा नयाँ राजनीतिक प्रयोगका रूपमा हेरिएको थियो, तर छोटो समयमा यसले नेपाली राजनीतिमा उल्लेखनीय सफलता हासिल गर्यो। निर्वाचन आयोगमा दर्ता भएको 5 महिनामै पार्टी संसदको चौथो शक्तिका रूपमा स्थापित भयो। त्यतिबेला रासोपाले 11 लाख भन्दा बढी समानुपातिक मत ल्याएर 20 सिट जितेको थियो। त्यसपछि पार्टीले लगातार राजनीतिक उतार चढाव सामना गर्यो। सभापति रवि लामिछाने नागरिकता, राहदानी, ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा तानिए। विपक्षीले रासोपामाथि चर्को प्रहार गरे। पार्टीले ती सबै मुद्दालाई राजनीतिक प्रतिशोधको संज्ञा दियो। रविको सांसद पद खारेज, निलम्बन र पूर्वपक्षका लागि थुनामा पठाएको घटनाले पार्टीलाई कमजोर बनाउने अनुमान गरियो। त्यहीबीच उत्पन्न जनआक्रोश र वैकल्पिक राजनीतिक शक्तिको खोजीले रासोपालाई उल्टै थप बलियो बनायो। विशेष गरी जेनजी आन्दोलनपछि नेपाली राजनीतिमा आएको उथलपुथलले रासोपालाई ठूलो अवसर दियो। आन्दोलन हिंसात्मक बन्दै जाँदा संसद भवन, सिंहदरबार, सर्वोच्च लगायतका ऐतिहासिक संरचनामा आगलागी भयो। त्यसपछि अन्तरिम सरकार मार्फत घोषणा भएको निर्वाचनमा रासोपाले ऐतिहासिक सफलता हात पार्यो। रवि लामिछाने र बालेन शाहबीच भएको राजनीतिक सहकार्य पनि रासोपाको सफलता पछाडिको मुख्य कारण मानिएको छ। अब पहिलो महाधिवेशन मार्फत रासोपाले आफूलाई आन्दोलनको शक्ति मात्र होइन, दीर्घकालीन संस्थागत राजनीतिक दलका रूपमा स्थापित गर्ने प्रयास भइरहेको छ। महाधिवेशनपछि पार्टीको नेतृत्व संरचना, सङ्गठनात्मक ढाँचा र वैचारिक दिशा कस्तो हुन्छ भन्ने विषयले पनि आगामी नेपाली राजनीतिमा ठूलो प्रभाव पार्ने देखिन्छ।
चितवनले एउटा ऐतिहासिक अवसर प्राप्त गर्दैछ। पार्टीको प्रथम महाधिवेशन असार 7, 8 र 9 गते चितवनमा हुँदैछ। देशैभरिका राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक र प्रतिनिधिहरूलाई हामी चितवनमा स्वागत गर्न तयार छौँ, आतुर छौँ। चितवनले पाएको पार्टी निर्माणका लागि हिजो गरेको योगदान र अब पार्टी निर्माणका लागि चितवनले गर्ने योगदान यो चितवनका लागि ऐतिहासिक रहनेछ। मैले यति जानकारी गराएँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम सम्मेलन यही असार 7 गते, जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवस पनि हो। पार्टी सभापतिले नै प्रस्ताव राखेर यसलाई हामीले केन्द्रीय समितिले अनुमोदन गर्यौँ। यो चाहिँ 7 गते उद्घाटन, 8, 9 हुन्छ, 3 दिन हुन्छ र चितवन हुन्छ। यसको लागि पार्टी केन्द्रीय समिति चाहिँ आयोजक समितिमा रूपान्तरण भएको छ। त्यसको नेतृत्व पार्टी सभापतिले नै गर्नुहुन्छ। अनि बैठकले चाहिँ धेरै उपसमितिहरू बनाएको छ। प्रतिनिधि व्यवस्थापन समिति, सङ्गठन विभाग चाहिँ स्वतः पद नै हुन्छ। प्रतिवेदन तथा प्रस्ताव मस्यौदा समिति, आर्थिक व्यवस्थापन समिति, प्रचार प्रसार समिति, सुरक्षा समिति, सूचना प्रविधि, साजसज्जा समिति, आवास तथा भोजन समिति, स्वास्थ्य तथा प्राथमिक उपचार समिति, सांस्कृतिक कार्यक्रम समिति, अतिथि सत्कार समिति, विधान संशोधन समिति र निर्वाचन आयोग चाहिँ केन्द्रीय समितिको बैठकमा आमन्त्रित हुन्छ। र 77 जिल्लाबाटै कम्तीमा 2500 प्रतिनिधिहरूको सहभागिता रहने हामीले अनुमान गरेका छौँ। 77 जिल्लामा केन्द्रीय सदस्यहरूलाई समन्वयका लागि पनि हामी तोक्दैछौँ। र अर्को चाहिँ विशेष प्रदेश अधिवेशन जेठ 26 गते हामी बागमतीलाई तोकेका छौँ। 27 गते कोशी प्रदेश, 28 गते मधेस प्रदेश, 29 गते गण्डकी प्रदेश, 30 गते लुम्बिनी प्रदेश, 31 गते कर्णाली प्रदेश र असार 1 गते सुदूर पश्चिम प्रदेशको अधिवेशन हुन्छ। र प्रवास नेपाली सम्पर्क विभागलाई न्यूनतम 3 जनादेखि अधिकतम 11 जनासम्मलाई तोकेका छौँ। यसको प्राविधिक कुरा छ, 100 जनाभन्दा बढी सूचीकृत भएमा सदस्य प्रतिनिधि सङ्ख्या बढ्दै जानेछ। पालिका अधिवेशन नभएको खण्डमा, यो कथम कदाचित पालिका अधिवेशन नभएको खण्डमा अहिलेको पालिकाका संयोजकै महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा मात्रै फेटा गाउँपालिका छ, मेयर र उपमेयर हुन्छ, उहाँहरू पनि स्वत महाधिवेशन प्रतिनिधि हुन्छ। धन्यवाद।
कति तपाईँहरूले चुज गर्नुभएको समितिमा कतिजना हुने हो, कतिजना बस्नुहुन्छ, के छ?
होइन, संयोजक, उपसंयोजक, समिति सदस्यहरू आवश्यकता अनुसारले हुन्छ।
भनेपछि तपाईँहरूको 10-12वटा समितिमा
हुन्छ। त्यो यो त राष्ट्रिय महाधिवेशन, यसलाई चाहिँ भव्यताका साथ सम्पन्न गर्ने कुरा सानसुने हुन्छ। त्यसमा पनि सत्तारूढ दलले गरिरहेको छ, आफ्नो स्थापना दिवसको दिन गरिरहेको छ। छोटोमा तर बृहत्तर गर्न भरपुर हामी मेहनत गर्छौँ। त्यसलाई चाहिँ डिजिटलाइजेसन होला, प्राविधिक रूपले होला, जनशक्ति प्रयोग गरेर होला, सत्प्रयास गरेर होला, यसलाई भव्य बनाउने सत्प्रयास हुन्छ। धन्यवाद।
नमस्कार मानिसहरू, नमस्कार। के भयो आज?
नमस्ते सबैलाई।